नमस्कार, न्यूज24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, एउटा फिल्मी शैलीको चिट चोर्ने कलाको कारण यसपटक चिकित्सा शास्त्र अध्ययन संस्थानको स्नातक तह एमबीबीएस को प्रवेश परीक्षा चर्चामा छ। अक्सर फिल्महरूमा देखिने दृश्य र प्रविधि शनिबार एमबीबीएस को परीक्षामा प्रयोग भएको छ, जसको कारण भएको परीक्षा समेत विवादित भएको छ भने प्रहरीले सोही परीक्षामा सामेल भएका 4 विद्यार्थी सहित आधुनिक प्रविधिबाट चिट चोराउने 16 जनालाई पक्राउ गरेको छ। आखिर चिट चोराउने गिरोहका सदस्यहरू अरू को को थिए र यसमा अरू को को उच्च पदस्थहरूको हात छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यी हुन् करोडौं लिएर अत्याधुनिक प्रविधिबाट चिट चोराउने गिरोह। चिकित्सा शास्त्र अध्ययन संस्थानको स्नातक तह एमबीबीएस प्रवेश परीक्षामा चिट चोराउन सक्रिय गिरोह यतिखेर प्रहरीको नियन्त्रणमा परेका छन्। शनिबार काठमाडौँमा सञ्चालित प्रवेश परीक्षामा सहभागी विद्यार्थीलाई चिट चोराउँदै गर्दा 4 विद्यार्थी सहित 16 जना पक्राउ परेका छन्। चिट चोराउने गिरोहका मुख्य नायकी समीर कुमार झा हुन्। उनकै नेतृत्वमा रचिएको एक अत्याधुनिक फिल्मी शैलीको नाटक पटाक्षेप भएसँगै उनी प्रहरी हिरासतमा पुगेका छन्। उनलाई साथ दिएर रकम कमाउने लोभमा फसेका शैलेन्द्र कुमार झा, देवेश झा, नवराज निरौला, आशुतोष झा, हिरेन्द्र शर्मा, मुकेश राय, सञ्जय कुमार यादव, ज्ञानेन्द्र ठाकुर र अजय यादव यतिखेर प्रहरीको नियन्त्रणमा छन्। त्यस्तै भारतीय नागरिक द्वय सुबिश देव र सौरभ कुमारलाई पनि यतिखेर प्रहरीले पक्राउ गरेको छ।
अब यो विभिन्न खालका मान्छेहरू छन्, कोही एमबीबीएस पढ्दै गरेका सिनियर ब्याचकाहरू पनि चोरीमा चाहिँ अर्काको इक्जाम दिन गएको पनि देखिएको छ। यसमा कोही विद्यार्थीहरू खोज्ने, यो पैसा कमाउने उद्देश्यले ठुलो रकम, लाखौँ रकम लिएर त्यो इक्जाममा सहयोग गर्ने मान्छेहरू पनि देखिएका छन्, बिचौलियाको काम गर्ने मान्छेहरू पनि देखिया छ, क्वेसन आउट गरेर उनीहरूलाई इक्जाममा दिन सहयोग गर्ने मान्छेहरू पनि देखिया छ, अनि नक्कली जाँच दिने प्रोसेस पनि देखिया छ, डिभाइस इन्डियाबाट ल्याउने मान्छेहरू पनि देखिया छ, डिभाइस उनीहरूलाई प्रयोग गर्न सिकाउने मान्छेहरू पनि छन्। यसमा विभिन्न किसिमका मान्छेहरूलाई अथवा यो इक्जाममा चोराउनमा सहयोग गर्ने एउटा ठुलो गिरोह नै पक्राउ परेर अनुसन्धानको क्रममा राखिएको छ।
वायरलेस उपकरण प्रयोग गरी चिट चोरेर एमबीबीएस को प्रवेश परीक्षा पास गर्ने प्रयास गर्दा गर्दै जोरपाटी नामी कलेज परीक्षा केन्द्र रहेका राजीव कुमार सिंह, बौद्धको अरुणिमा माध्यमिक विद्यालयमा परीक्षा केन्द्र तोकिएका शिखा झा, राहुल झा र सक्षम राज भण्डारीलाई प्रहरीले अभियुक्त नबनाई सरकारी साक्षी बनाएको छ। यो नेपाली र भारतीय गिरोह जसको पेसा नै चिट चोराउनु हो र चिट चोराएरै विद्यार्थीहरूलाई धमाधम उत्तीर्ण गराउँदै आइरहेका थिए। चिट चोराउने यिनीहरूको शैलीले सबैलाई चकित तुल्याउँछ, जुन फिल्मी शैलीको छ। शनिबार चिकित्सा शास्त्र अध्ययन संस्थानले एमबीबीएस प्रवेश परीक्षाको लागि 17वटा परीक्षा केन्द्र तोकेको थियो। अधिकांश केन्द्रमा सेटिङमा पास गराउने गिरोह सक्रिय रहेको सूचना प्रहरीले पायो। 2072मा अर्काको परीक्षा दिन आएका चिकित्सक पक्राउ परेपछि त्यसयता एमबीबीएस प्रवेश परीक्षा केही कसिलो बनेको थियो। एक वर्ष यता प्रहरीले अनुसन्धान सुस्त बनायो र सो गिरोह फेरि सक्रिय भयो। गिरोहले नक्कली परीक्षार्थीलाई परीक्षा दिन लगाउने पुरानो उपायसँगै प्रविधि प्रयोग गर्ने नयाँ मास्टर प्लान बनाए। एमबीबीएस प्रवेश परीक्षामा यो प्रविधिको प्रयोग बडो फिल्मी शैलीको छ।
यो गएको 28 गते शनिबारको दिन टियु अन्तर्गतको आइओएम को एमबीबीएस परीक्षाको इन्ट्रान्स इक्जाम चलिरहेको थियो र यस महाशाखामा व्यापक मात्रामा यसरी आधुनिक इलेक्ट्रोनिक डिभाइसहरू प्रयोग गरेर चोरी भइरहेछ, चोराउने काम भइरहेछ भन्ने खबर प्राप्त भएपछि यस महाशाखाबाट टोली खटिएर गयो र टोली खटिएर गइसकेपछि विद्यार्थीहरूलाई सर्च गरी हेर्दाखेरि त्यो इलेक्ट्रोनिक डिभाइसहरू पनि पाइयो र निजहरूलाई सोधपुछ गर्दा यो चोरीमा संलग्न भएको पनि पाइयो र चोरीमा संलग्न हुने मुख्य योजनाकार र यसमा विभिन्न किसिमको पैसाहरूको लेनदेन भएको पनि देखिन्छ, ठुलो आर्थिक चलखेल भएको कुराहरू पनि देखिन्छ र परीक्षालाई मर्यादित बनाउनमा अवरोध सिर्जना गर्ने र चोरेर र अनधिकृत पैसा खर्च गरेर एमबिबिएस अध्ययन गर्ने प्रवृत्ति पनि वास्तवमा यो घटनाले देखाएको छ र यसै घटनामा संलग्नहरूलाई कारबाहीको लागि अनुसन्धानको क्रममा राखिएको छ।
गिरोहले कालो सेन्डो भेषको भित्रपट्टिबाट तार जडान गरी भेषको तलपट्टिको भागमा एउटा सानो सिम राख्ने डिभाइसमा एनसेलको सिम प्रयोग गर्थे। यता सिम राखेर मोबाइल झैं चलाउन सकिने उपकरण परीक्षार्थीले कम्बरमा राखेका हुन्थे र परीक्षार्थीले कानमा सानो इयरफोन लगाएका हुन्थे। त्यसको सहायताले उनीहरूले हरेक प्रश्न गिरोह सामु टिपाउँथे र उत्तर टिपाउने समूहको निर्देशन सहजै सुन्थे। पक्राउ परेका सबैलाई प्रहरीको अपराध महाशाखाले कार्यालयमा राखेर सोधपुछ गर्दा परीक्षा चल्दा चल्दै प्रश्नपत्र बाहिरिएको खुलेको छ। अनुसन्धानमा एक होटलमा बसेर मोबाइल मार्फत प्रश्नपत्र पठाउने गरेको खुलेको छ। अपराध महाशाखाका एसएसपी दिवेश लोहनीका अनुसार गिरोहलाई पैसा दिएर पास हुन परीक्षा केन्द्र पुगेका विद्यार्थीले प्रश्नपत्र पाए लगत्तै फोटो खिचेर भाइबर मार्फत होटलमा बसेको समूहलाई फोटो पठाएका थिए।
त इलेक्ट्रोनिक डिभाइस चाहिँ त्यो सानो एउटा सानो सलाइको बट्टा जत्रो सिम कार्ड रहने एउटा सानो डिभाइस छ। त्यो डिभाइसले चाहिँ टेलिफोनबाट सिमबाट रिसिभ गर्छ र चाहिँ अनि तारको माध्यमबाट गन्जीबाट कानसम्म पुर्याउने र कानमा पनि एउटा सानो एकदमै सानो चाहिँ सानो यन्त्र राखेर अनि त्यो रिसिभ गर्ने त्यो चाहिँ रहेछ। अब यो चाहिँ कस्तो देखिया छ भनेदेखि उहाँहरूले यो चोर्ने उपाय चाहिँ पहिला जब क्वेसन बाँडिन्छ, क्वेसन बाँडेपछि चाहिँ कसैले त्यहाँबाट फोटो खिचेर भाइबरबाट बाहिर पठाउने, अनि बाहिर बसेका मान्छेहरूले चाहिँ त्यसको उत्तर तयार गर्ने, अनि त्यो उत्तर तयार गरेको चिज चाहिँ त्यो डिभाइसबाट फोन गरेपछि उसले अटोमेटिक रिसिभ गर्छ, अनि रिसिभ गरेपछि अनि उसको उत्तरहरू बताउने, उसले लेख्दै जाने, त्यो यसरी गर्ने गरेको देखियो। त्यो समूहलाई ल्याएर अहिले अनुसन्धान गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब यो पहिलोपटक पनि होइन रहेछ, योभन्दा अगाडि पनि पटक पटक गरेको भन्ने कुराहरू खुल्लामा आएको छ। र चाहिँ यसमा चाहिँ यो मेडिकल लाइनमा अलिकति बढी नै इन्ट्रेस्ट हुने मान्छेको भएर उनीहरूको चाहिँ अलिकति पुरानै संलग्नता रहेको बुझिन आएको छ।
आईओएमका सह प्राध्यापक डाक्टर सुरेश उप्रेतीका अनुसार यस्तो घटनाले चिकित्सा क्षेत्रको बदनाम गर्ने बताउँदै परीक्षालाई थप कसिलो बनाइने र ब्लुटुथ डिटेक्सन डिभाइसहरू परीक्षा हलमा प्रयोग गर्नुपर्ने अवस्था आएको बताएका छन्। चिट चोराउने गिरोहका मुख्य नाइके समीर कुमार झा सहित पक्राउ परेकाहरूलाई प्रहरीले साइबर र ठगी मुद्दामा कारबाही अघि बढाएको छ। प्रारम्भिक अनुसन्धानमा चिकित्सा शिक्षामा अयोग्य परीक्षार्थीलाई प्रवेश गराउन ठूलै गिरोह संलग्न रहेको देखिएकाले अनुसन्धान जारी रहेको र अन्यहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।
अब यो चाहिँ अलिकति आधुनिक प्रविधि युज गरेर जुन गरिएको छ, यसमा एक किसिमले भन्ने हो भनेदेखि विद्यार्थीहरू पनि ठगिएका हुन्छन्। उनीहरूलाई पनि अब यो यसमा करिब करिब 5 लाखदेखि लिएर यो इन्डियाबाट आउने विद्यार्थीहरूले 10 लाख आइसीसम्म तिर्दा रहेछन्, त्यो भन्ने कुराहरू आएको छ। भन्दा यत्रो ठुलो एमाउन्टको कुराहरू आइरहेको छ, यस्तो चाहिँ डिभाइसहरू आइरहेको छ, यसले गर्दाखेरि चाहिँ यो अलिकति हामी सक्रिय हुनुपर्छ भनेर हामीले चाहिँ यसलाई डेभलप गरेर समातेका हौँ।
चिट चोराए बापत प्रति विद्यार्थी 16 लाख रुपैयाँसम्म लिने गरेको खुलासा। चिकित्सा शास्त्र अध्ययन संस्थानको स्नातक तह एमबीबीएस प्रवेश परीक्षामा चिट चोराउन नेपाली र भारतीय गिरोहले प्रति विद्यार्थी 16 लाख रुपैयाँ लिने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। प्रहरीका अनुसार पक्राउ परेका मुख्य अभियुक्तहरू भारतीय चिकित्सक सौरभ कुमार र महाराजगञ्ज मेडिकल क्याम्पसमा रेडियोलोजी दोस्रो वर्षमा अध्ययनरत भारतीय सुबेश देव र नेपाली आशुतोष कुमार झा, नवराज निरौला गौतमले एमबीबीएस पढ्ने तयारीमा रहेका विद्यार्थीलाई प्रवेश परीक्षा उत्तीर्ण गराइदिने भन्दै प्रति विद्यार्थी 16 लाख रुपैयाँ शुल्क लिने गरेका थिए। घटनाप्रति चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका सह प्राध्यापक डाक्टर सुरेश उप्रेतीले यस्तो घटनाले चिकित्सा क्षेत्रको बदनाम गरेको बताएका छन्, जुन दुःखद भएको भन्दै उनले परीक्षालाई थप कसिलो बनाइने बताएका छन्।
यो विगतमा पनि फाटाफुट्टा अलिअलि यस्तो घटनाहरू सुनिँदै आएकै हो हैन। र यसलाई रोक्नको लागि चाहिँ अब हामीले अब इन्स्टिच्युट चिकित्सा शास्त्र अध्ययन संस्थानले अब अहिले के देखिएको छ भने अब चिट चोर्नेहरूले पनि उच्चतम प्रविधिको प्रयोग गरिरहेछन्। अब हामी पनि त्यो प्रविधिले सुसज्जित हुनुपर्यो, त्यो प्रविधिलाई रोक्नको लागि, र इन्स्टिच्युट अफ मेडिसिनले गरि पनि रहेछ।
अब 15-16 हजारजना विद्यार्थीहरू परीक्षामा इन्भल्भ भएको बेलामा अब दुई चारजना विद्यार्थी पक्रिनु अब स्वाभाविकै पनि होला, तर त्यो हुनु हुँदैन, त्यसलाई हामीले रोक्नुपर्छ। अब त्यो रोक्ने उपायहरू के कसो हुन सक्छन् भन्ने बारेमा अब हाम्रो सरकारका विभिन्न अङ्गहरू छन्, केन्द्रीय अनुसन्धान ब्युरो पनि यसपालि इन्भल्भ भएको छ परीक्षामा होइन, उहाँहरूले नै गर्दाखेरि नै पक्रिएको हो। र यस्तो खालको कुराहरूलाई चाहिँ अवश्य पनि निरुत्साहित गर्नुपर्छ।
के होला परीक्षा? चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले एमबीबीएस प्रवेश परीक्षामा चिट चोर्ने र चोराउने फेला पारेपछि हाललाई उक्त परीक्षाको नतिजा स्थगित गरिएको छ। शनिबार काठमाडौँ उपत्यकाका 17वटा क्याम्पसमा सञ्चालित प्रवेश परीक्षाको प्रश्नपत्र परीक्षा चल्दा चल्दै बाहिरिएको र केही परीक्षार्थीले इलेक्ट्रोनिक डिभाइस मार्फत चिट चोरेर परीक्षा दिएको पुष्टि भएपछि उक्त परीक्षा नै रद्द गर्नुपर्ने माग विद्यार्थीले गरेका छन्। तर आईओएमले भने नतिजा स्थगन गरेको छ। संस्थानले आइतबार सूचना निकालेर चिट चोर्ने र चोराउने गिरोहको विषयमा अनुसन्धानको दायरामा रहेकाले शनिबार लिइएको परीक्षाको नतिजा प्रकाशन स्थगित गरिएको जानकारी दिएको छ। तर अहिलेसम्म परीक्षा रद्द भने गरिएको छैन। यसबारेको विस्तृत अनुसन्धान भएपछि आउने नतिजालाई संस्थानले कुरेको जस्तो देखिएको छ।
4 विद्यार्थी सहित 16 जनालाई पक्राउ गरेपछि अहिले एमबीबीएस को प्रवेश परीक्षाको नतिजा रोकिएको छ। वर्षौंदेखि एमबीबीएस को परीक्षामा नयाँ नयाँ तरिकाले अवैध धन्दाहरू चल्दै आएको थियो र केही वर्ष यता सुस्ताएको यो धन्दा फेरि सुरु भएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी एमबीबीएस को प्रवेश परीक्षामा चिट चोराउने प्रविधियुक्त शैलीको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ निष्पक्ष तवरले यसको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन जरुरी छ। अब त्यही सन्दर्भ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमबीबीएस को प्रवेश परीक्षामा अत्याधुनिक प्रविधिद्वारा चिट चोराएर परीक्षार्थीलाई उत्तीर्ण गराउने गरेको नयाँ रहस्य बाहिर आएपछि यतिखेर यो घटनाले समग्र चिकित्सा क्षेत्र र देशलाई नै लज्जित बनाएको छ। एमबीबीएस को प्रवेश परीक्षामा अत्याधुनिक प्रविधिद्वारा चिट चोराएको घटना यति बेला छानबिनकै दायरामा छ र यसको पछाडि त्रिभुवन विश्वविद्यालयका उच्च पदस्थहरूको हात छ कि छैन भन्ने विषयमा अनुसन्धान समेत भइरहेको छ। तर यो देशकै लाजमर्दो विषय भने हो। अभिभावक र विद्यार्थीहरूको गलत नियतले समस्या उब्जाएको धेरैको भनाइ छ।
शिक्षालाई लगानी त गर्नुपर्छ, त्यसरी शिक्षा आउँदैन। सरकारले दिने कि आमा बुवाले दिने भन्ने त एउटा चिन्तन हुन्छ। तर डाक्टर बन्नलाई 40 लाख 50 लाख खर्च गरेर डाक्टर बन्ने भइसकेपछि त कसरी उठाउँ भन्ने कुरा आयो। त्यस कारणले यत्रो अत्याधुनिक डिभाइसहरू, उपकरणहरू प्रयोग गरेर शिक्षा चोरी गरेर सर्टिफिकेट चोरी गर्नु भनेको त त्यसमा पनि डाक्टर जस्तो पेसा भने त अब एउटा डाक्टरले गलत उपचार गरिदिएपछि त मान्छे कहाँ जान्छ, यसरी सोचौँ त।
भोलिका दिनका चाहिँ चिकित्सकहरू देशमा कस्ता खालका चिकित्सकहरू उत्पादन हुन्छन्, ती चिकित्सकहरूले कसरी चाहिँ जनताको चाहिँ सेवा गर्छन्, आम बिरामीहरूलाई कसरी औषध उपचार गर्छन् भन्ने विषयमा हामीले कुराहरू उठान धेरै ठाउँबाट यसरी कुराहरू उठान गऱ्यौँ। तथापि यो कुराहरूको सुनवाई भएको छैन।
ती डाक्टरहरूलाई चिट चोराई या यसरी चाहिँ उनीहरूलाई पनि ठगी भनौँ या यो चाहिँ नकारात्मक रूपले प्रयोग गरे, जुन प्रकारले यो जुन डिभाइस प्रयोग भयो यसले चाहिँ एकदमै नकारात्मक कुरा भएछ।
साँच्चै पछिल्लो समय अभिभावकहरूको गलत नियतको कारण विद्यार्थी समेत मारमा परेका छन्, जसको असर चिकित्सा पेसा जस्तो संवेदनशील क्षेत्रमा पर्न पुगेको हो, जुन निकै दुःखदायी मान्न सकिन्छ। आगामी दिनमा यस्तो कदम दोहोरिन नदिन अभिभावक विद्यार्थीदेखि सरकारसम्म सचेत हुनुपर्ने देखिन्छ।
नभए धनाढ्यका छोराछोरी जसरी हुन्छ डाक्टर बनाउनु पर्ने अगाडि डा लेखेर उनीहरूले आफ्नो पैसा र पोजिसन देखाउन चाहन्छन्। यो नितान्त गलत कुरा हो र यसलाई अब हामीले त भन्नुपर्ने त सरकारलाई नै हो, नियमन निकाय उसले गर्नुपर्छ र यो चाहिँ कडा से कडा यसको चाहिँ कानुनी प्रावधान भयो भने मात्रै हुन्छ। तर यसमा कानुनै छैन। यो देशमा जसले जे गरे पनि हुन्छ अनि जो टाठो बाटो छ उसले कानुन जति मिचे पनि ऊ राम्रो हुन्छ। कानुन चाहिँ कसलाई बनाएको छ भन्दा गरिबलाई, जो असहाय छ, जो निरीह छ, न त्यसको पुलिससँग पहुँच छ, न शिक्षासँग पहुँच छ, न देशको कुनै अरू निकायसँग छ। अझ सबैभन्दा बढी त भ्रष्ट न्यायालय नै छ। न्यायालय नै भ्रष्टमा बिक्छ भनेदेखि त अरू कुरालाई के भन्ने र, हामीलाई थाहा छ नि त न्यायालय कसरी बिकिरहेछ भनेर।
चिट चोरेर ब्लुटुथ डिभाइसहरू लगेर पास गरेर त भएन नि, because अहिले रिसेन्टली नै न्युजमा आएको छ कि भरतपुरको हस्पिटलमा एउटा स्टोनको अपरेसन गर्न जाँदाखेरि पाठेघर निकालिदियो भनेर। अब त्यस्तो भयो भने त नराम्रो भयो। अभिभावकहरूले पनि यसमा लाइक एकदम they need to look after this, होइन।
अनुसन्धानमा परीक्षार्थीका अभिभावकले जानाजान आफ्ना सन्तानलाई चिट चोराएर भए पनि एमबीबीएस पढाउन पैसा खर्च गर्ने गरेको खुले पनि विद्यार्थीको भविष्य हेरेर उनीहरूलाई सरकारी साक्षी बनाएको अनुसन्धानमा संलग्न अधिकारीले जानकारी दिए। प्रहरीले चिट चोर्दा चोर्दै पक्राउ गरेका चारै विद्यार्थीका अभिभावकलाई बोलाएर सचेत गराउने तयारी समेत गरेको छ। चिकित्सा पेसा जस्तो अति संवेदनशील पेसामा यस्ता झुट र कपटका खेती र विकृति मौलाउन थालेको घटना पहिलो भने होइन र यसरी चिट चोराउने घटना दोहोरिँदो छ। 2072मा अर्काको परीक्षा दिन आएका चिकित्सक सुनिल मण्डल र निरज शर्मा पक्राउ परेका थिए। त्यसयता प्रहरीले एमबीबीएस परीक्षार्थीमाथिको निगरानी बढाएको थियो। त्यसैलाई आधार बनाएर गत वर्ष मात्र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, नेपाल मेडिकल काउन्सिल र उच्च माध्यमिक शिक्षा परिषदले संयुक्त अनुसन्धान अगाडि बढाउँदा नक्कली शैक्षिक योग्यताको भरमा चिकित्सक बनेका 1000 भन्दाको बढी पहिचान भएको थियो। तीमध्ये 56 जना पक्राउ परेका थिए। संयुक्त अनुसन्धान जारी रहेपछि त्यसयता एमबीबीएस प्रवेश परीक्षा केही कसिलो बनेको थियो। तर एक वर्ष यता प्रहरीले अनुसन्धान सुस्त बनाएपछि सो गिरोह पुनः सक्रिय हुन थालेको हो। प्रहरीले यसमा पुनः कडाइका साथ नलाग्ने हो भने चिकित्सा क्षेत्रले अझै बदनामीको भागीदार हुनुपर्नेछ, जुन देशकै लागि नराम्रो पनि हो। त्यसैले प्रहरीले अनुसन्धानलाई गहन बनाई यस्ता गिरोहको तत्काल पहिचान गरी कारबाहीको दायरामा भने ल्याउन जरुरी छ।
वर्षौं वर्षदेखि एमबीबीएस को प्रवेश परीक्षामा यस्तै अवैध धन्दाहरू चल्दै आएको थियो, तर प्रहरीले केही वर्ष अगाडि यसका गिरोहहरूलाई जेल पठाएपछि यो रोकिएको थियो। तर पछिल्लो पटक नयाँ प्रविधिका साथ यो फेरि भित्रिएको छ। यसको सत्य तथ्य बाहिर ल्याएर यसमा संलग्न थपलाई खोजी गरी कानुनी दायरामा ल्याउन जरुरी छ। 16 लाखसम्म असुल गरेर चिट चोराउने गिरोहको समूल अन्त्य होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।